सम्पूर्ण साथीहरुमा नमस्कार। आज पनि म शाखा अधिकृत प्रश्नोत्तर सेसन लिएर आएको छु। सम्पूर्ण साथीहरुमा धेरै धेरै धन्यवाद छ मेरो भिडियोहरू हेरिदिनु भएकोमा, मन पराइदिनु भएकोमा र विशेष गरी त मेरो सब्स्क्राइबर अथवा भ्युअरहरूलाई चाहिँ विशेष धन्यवाद छ मेरो भिडियोहरूलाई रेगुलर रूपमा हेरिदिनु भएकोमा। मेरो यो भिडियोहरू बनाउनुको अथवा भिडियोहरू लिएर आउनुको मुख्य उद्देश्य चाहिँ आफू पनि सिक्ने र केही अरूलाई पनि सिकाउने भन्ने उद्देश्यले नै हो। यो के हुन्छ भन्दाखेरि सबैभन्दा राम्रो त स्वअध्ययन नै हुन्छ, तर स्वअध्ययन गरिसकेपछिको केही खाली समयमा चाहिँ अरूले बनाएको भिडियोहरू हेर्दा पनि अथवा सुन्दा पनि के हुन्छ भन्दाखेरि केही नयाँहरू कुराहरू सिकिन्छ, केही नयाँ कुराहरू याद हुन्छ, आफूले नसुने कुराहरू सुनिएला। त्यही भएर म यो भिडियोहरू लिएर आउने गर्छु। तपाईँहरू पनि यसै रूपमा रहेर यो भिडियोहरू हेरिदिनु होला र यो अरू भिडियो जस्तै यो भिडियो पनि अन्तिमसम्म हेरिदिनु हुनेछ भन्ने आशा लिएको छु। अब चाहिँ प्रश्नतिर जाउँ। प्रश्न रहेको छ आज आन्तरिक ऋणका उपकरणको परिचय दिँदै आन्तरिक ऋणको निष्कासन गर्दा आन्तरिक ऋण व्यवस्थित गर्न के कस्ता कार्य गरिन्छ उल्लेख गर्नुहोस् भनेर भनेको छ। आन्तरिक ऋण सम्बन्धी आज के छ त भन्दाखेरि प्रश्न रहेको छ। आन्तरिक ऋण सरकारले के गर्छ भन्दाखेरि आफ्नो वित्त, आफ्नो बजेट घाटा पूर्ति गर्नको लागि वैदेशिक ऋण र आन्तरिक ऋण लिने गर्छ, हैन? वैदेशिक ऋण र आन्तरिक ऋण लिने गर्छ। हो, त्यो आन्तरिक ऋणको उपकरणको परिचय दिँदै आन्तरिक ऋणको निष्कासन गर्दा आन्तरिक ऋण व्यवस्थित गर्न के कस्ता कार्य गरिन्छ उल्लेख गर्नुहोस् भनेर भनेको छ। अब यसको विषय प्रवेशमा चाहिँ सरकारले सार्वजनिक खर्चका लागि स्रोत जुटाउन आन्तरिक वित्तीय बजारबाट सङ्कलन गर्ने ऋणलाई के भनिन्छ त? आन्तरिक ऋण भनेर भनिन्छ। सरकारले सार्वजनिक खर्चका लागि स्रोत जुटाउन, अब सार्वजनिक खर्चको लागि बजेट ल्याउँछ सरकारले। अब बजेट त ल्याउँछ हैन, त्यो बजेटको लागि बजेटमा समावेश गरिएका कार्यक्रमहरू सञ्चालन गर्नको लागि स्रोत त जुटाउनु पर्यो। त्यो स्रोत जुटाउनको लागि आन्तरिक वित्तीय बजारबाट सङ्कलन गर्ने ऋणलाई के भनिन्छ त? आन्तरिक ऋण भनिन्छ। आन्तरिक वित्तीय बजार भनेको अब वाणिज्य ब्याङ्कहरू हुनसक्छ, वित्त कम्पनीहरू हुनसक्छ, लघु वित्त वित्तीय संस्थाहरू हुनसक्छ, सहकारीहरू हुनसक्छ, हैन, अनि सामान्य नागरिकहरू हुनसक्छ। तिनीहरूबाट के गर्छ भन्दाखेरि सरकारले के गर्छ त आफ्नो सार्वजनिक खर्चका लागि स्रोत जुटाउन आन्तरिक वित्तीय बजारबाट सङ्कलन गर्ने ऋणलाई के भनिन्छ त? आन्तरिक ऋण भनिन्छ। अब आर्थिक वर्ष 2082-83 को बजेटमा खर्च बेहोर्ने स्रोतमध्ये आन्तरिक ऋणको हिस्सा कति छ भन्दाखेरि 3 खर्ब 62 अर्ब रहेको छ। हाम्रो यो आर्थिक वर्ष 2082-83 को बजेट कति छ, जम्मा बजेट कति छ, बजेट कति ल्याएको छ भन्दाखेरि 19 खर्ब 64 अर्ब 11 करोड लिएर आएको छ, हैन। 1964 अर्ब भनौँ, 19 खर्ब 64 अर्ब 11 करोड बजेट छ। हो, त्यो 19 खर्ब 64 अर्ब 11 करोड जो बजेट छ त्यो बजेटको अब के गर्नलाई त स्रोत बेहोर्नको लागि, स्रोतको लागि त्यो बजेटमा खर्च गर्ने स्रोतको लागि स्रोत जुटाउँदाखेरि आन्तरिक ऋणको हिस्सा कति परेको छ भन्दाखेरि 3 खर्ब 62 अर्ब आन्तरिक ऋण लिने भनेर सरकारले के गरेको छ भन्दाखेरि बजेटमा प्रक्षेपण गरेको छ। हो, त्यो बजेटको खर्च बेहोर्ने स्रोतमध्ये आन्तरिक ऋणको हिस्सा कति प्रक्षेपण गरेको छ त 3 खर्ब 62 अर्ब प्रक्षेपण गरिएको छ। सरकारले सङ्कलन गरेको ऋण रकम निश्चित समय पश्चात सावा र ब्याजसहित फिर्ता गर्नुपर्छ। अब त्यो सङ्कलन जुन आन्तरिक ऋण मार्फत सङ्कलन गरिएको रकम छ, ऋण रकम छ, त्यो निश्चित समय पश्चात के गर्नुपर्छ भन्दाखेरि सावा र ब्याजसहित के गर्नुपर्छ त फिर्ता गर्नुपर्छ। आन्तरिक बजारबाट ऋण उठाउन प्रचलनमा रहेका उपकरण देहाय बमोजिम रहेका छन् भनेर भनेको छ है। त्यो आन्तरिक बजारबाट ऋण उठाउनको लागि प्रचलनमा रहेका उपकरणहरू देहाय बमोजिम रहेका छन् भनेर भनेको छ। आन्तरिक बजारबाट कुन कुन उपकरण प्रयोग गरेर सरकारले के गर्छ त आन्तरिक ऋण उठाउँछ भन्ने तल दिएको छ। अब पहिलोमा छ ट्रेजरी बिल। सरकारले ट्रेजरी बिलहरू जारी गरेर के गर्छ त ऋण उठाउँछ। पहिलो नम्बरमा ट्रेजरी बिल रहेको छ। एक वर्ष वा सोभन्दा कम अवधिको आन्तरिक ऋण उठाउन, एक वर्ष वा सोभन्दा कम अवधिको आन्तरिक ऋण उठाउन, यो शब्द चाहिँ याद गर्नुपर्छ हामीले। एक वर्ष वा सोभन्दा कम अवधिको ऋण आन्तरिक ऋण उठाउन प्रयोग गर्ने अल्पकालीन ऋणको उपकरणलाई ट्रेजरी बिल भनिन्छ भनेर भनेको छ है। ट्रेजरी बिल भनेको चाहिँ एक वर्ष वा सोभन्दा कम अवधिको लागि आन्तरिक ऋण उठाउनु पर्यो भने त्यति बेला प्रयोग गरिने उपकरणलाई के भनिन्छ त ट्रेजरी बिल भनिन्छ। अर्को छ विकास ऋणपत्र भन्ने छ। विकास ऋणपत्र 2 वर्ष वा सोभन्दा बढी अवधिको आन्तरिक ऋण उठाउन प्रयोग गरिने मध्यकालीन वा दीर्घकालीन ऋणको उपकरणलाई के भनिन्छ त विकास ऋण पत्र भनिन्छ। 2 वर्ष वा सोभन्दा बढी अवधिको आन्तरिक ऋण उठाउन प्रयोग गरिने मध्यकालीन वा दीर्घकालीन ऋणको उपकरणलाई के भनिन्छ विकास ऋण पत्र भनिन्छ। तेस्रोमा रहेको छ नागरिक बचत पत्र।
नेपाली नागरिकको बचत परिचालन गरी आन्तरिक ऋण उठाउन प्रयोग गरिने मध्यमकालीन वा दीर्घकालीन ऋणको दीर्घकालीन अवधिको ऋण उपकरणलाई के भनिन्छ त? नागरिक बचत पत्र भनिन्छ। अब नेपाली नागरिकहरूबाट के गर्छ त ऋण उठाउनको लागि प्रयोग गरिने उपकरणलाई के भनिन्छ त? नागरिक बचत पत्र भनिन्छ। नेपाली नागरिकको बचत परिचालन गरी आन्तरिक ऋण उठाउन प्रयोग गरिने मध्यकालीन वा दीर्घकालीन अवधिको ऋण उपकरणलाई के भनिन्छ त? नागरिक बचत पत्र भनिन्छ। यसमा चाहिँ नेपाली नागरिकहरूबाट के गरिन्छ त? ऋण परिचालन गरिन्छ, ऋण उठाइन्छ। अर्को चौथो नम्बरमा छ वैदेशिक रोजगार बचत पत्र। वैदेशिक रोजगारीमा संलग्न वा वैदेशिक रोजगारबाट फर्किएको 6 महिना नपुगेका नेपाली नागरिक वा गैर आवासीय नेपाली नागरिकको वैदेशिक आम्दानी परिचालन गरी आन्तरिक ऋण उठाउन प्रयोग गरिने मध्यमकालीन वा दीर्घकालीन अवधिको ऋण उपकरणलाई के भनिन्छ त? वैदेशिक रोजगार ऋण पत्र भनिन्छ। ल, यी चाहिँ चारवटा चाहिँ हाम्रो के हुन् भन्दाखेरि आन्तरिक ऋण उठाउनको लागि अथवा आन्तरिक ऋण परिचालन गर्नको लागि प्रयोग गरिने उपकरणहरू हुन्। ट्रेजरी बिल भनेको अल्पकालीन ऋणको उपकरण हो। अल्पकालीन रूपमा ऋण परिचालन गर्नको लागि प्रयोग गरिने उपकरणलाई के भनिन्छ त? Treasury bill. यो 1 वर्ष वा सोभन्दा कम अवधिको लागि आन्तरिक ऋण उठाउन प्रयोग गर्ने अल्पकालीन ऋणको उपकरण के हो त? ट्रेजरी बिल हो। विकास ऋणपत्र पनि के हो भन्दाखेरि मध्यमकालीन अथवा दीर्घकालीन 2 वर्ष वा सोभन्दा बढी अवधिका लागि के गर्ने त आन्तरिक ऋण उठाउनको लागि प्रयोग गरिने मध्यमकालीन वा दीर्घकालीन ऋणको उपकरणलाई के भनिन्छ त? विकास ऋणपत्र भनिन्छ। नागरिक बचत पत्र भनेको नेपाली नागरिकको बचत परिचालन गरी आन्तरिक ऋण उठाउन प्रयोग गरिने मध्यमकालीन वा दीर्घकालीन अवधिको ऋणपत्रलाई के भनिन्छ त? नागरिक बचत पत्र भनिन्छ। अनि वैदेशिक रोजगार बचत पत्र भनेको वैदेशिक रोजगारीमा संलग्न नागरिक, नेपाली नागरिक अथवा वैदेशिक रोजगारबाट फर्किएको 6 महिना नपुगेको नेपाली नागरिक वा गैर आवासीय नागरिकको वैदेशिक आम्दानी परिचालन गरी आन्तरिक ऋण उठाउन प्रयोग गर्ने मध्यमकालीन वा दीर्घकालीन अवधिको ऋणलाई पनि के भनिन्छ? ऋणपत्रलाई के भनिन्छ त? वैदेशिक रोजगार बीच बचत पत्र भन्छ। यो चारवटा माध्यमबाट के गर्न सकिन्छ भन्दाखेरि आन्तरिक ऋण के गर्न सकिन्छ त? परिचालन गर्न सकिन्छ अथवा आन्तरिक ऋण सङ्कलन गर्न सकिन्छ भनेर बुझ्ने। अब आन्तरिक ऋणको निष्कासन र व्यवस्थापन सम्बन्धी कार्य, आन्तरिक ऋणको निष्कासन र व्यवस्थापन सम्बन्धी कार्य यो कुन कुन अफिसले गर्छ त? हाम्रो सार्वजनिक ऋण व्यवस्थापन कार्यालय भन्ने छ है, पब्लिक डेप्ट म्यानेजमेन्ट अफिस PDMO भन्ने छ है। आन्तरिक ऋणको निष्कासन र व्यवस्थापन सम्बन्धी कार्य गर्ने अफिसको नाम के हो भन्दाखेरि सार्वजनिक ऋण व्यवस्थापन कार्यालय भन्ने छ है, अर्थ मन्त्रालय मातहत रहन्छ यो। अब यसको आन्तरिक ऋणको निष्कासन र व्यवस्थापन सम्बन्धी कार्यमा के के पर्छन् भन्दाखेरि पहिलो आन्तरिक ऋणको कार्यतालिका तयार गर्नुपर्ने, आन्तरिक ऋणको कार्यतालिका तयार गर्नुपर्ने। आर्थिक वर्ष सुरु हुनु पूर्व आन्तरिक ऋणको वार्षिक कार्यतालिका र ऋण निष्कासन तालिका तयार गरी अर्थ मन्त्रालयमा पेश गर्ने। यसरी तालिका तयार गर्दा बैंक र अन्य निकायसँग परामर्श लिन सक्ने भनेको छ। यो तालिका कसले बनाउँछ, कसले तयार गर्छ भन्दाखेरि सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले। आर्थिक वर्ष सुरु हुनु पूर्व आन्तरिक ऋणको वार्षिक कार्यतालिका र ऋण निष्कासन तालिका तयार गरी अर्थ मन्त्रालयमा पेश गर्ने। यसरी तालिका तयार गर्दा बैंक र अन्य निकायसँग परामर्श लिन सक्ने भनेर भनेको छ है। अर्को छ पेश भएको वार्षिक कार्यतालिका र ऋण निष्कासन तालिकालाई मन्त्रालयले साउन महिनाभित्र स्वीकृत गरी कार्यालयलाई जानकारी दिने भनेको छ। त्यो कार्यालय भनेको कुन हो त? PDMO कार्यालय, पब्लिक डेप्ट म्यानेजमेन्ट अफिस, सार्वजनिक ऋण व्यवस्थापन कार्यालय के गर्ने त? जानकारी दिने। पहिला के गर्ने त? अब सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले आर्थिक वर्ष सुरु हुनु पूर्व आन्तरिक ऋणको वार्षिक कार्यतालिका र ऋण निष्कासन तालिका तयार गरी अर्थ मन्त्रालयमा पेश गर्नु पर्यो। हो, त्यस्तो तालिका तयार गर्दाखेरि चाहिँ बैंक र अन्य निकायसँग परामर्श लिन सक्छ त्यो अफिसले, र त्यो अफिसले त्यो आन्तरिक ऋणको वार्षिक कार्यतालिका र ऋण निष्कासन तालिका पेश गरिसकेपछि त्यो पेश भएको वार्षिक कार्यतालिका र ऋण निष्कासन तालिकालाई मन्त्रालयले, अर्थ मन्त्रालयले चाहिँ साउन महिनाभित्र स्वीकृत गरी कार्यालय PDMO अफिसलाई चाहिँ जानकारी दिने। स्वीकृत कार्यतालिका र ऋण निष्कासन तालिका ऋणको जोखिम, लागत र नगद प्रवाह समेतका आधारमा अर्थ मन्त्रालयले परिमार्जन गर्न सक्ने। जो स्वीकृत कार्यतालिका अथवा ऋण निष्कासन तालिका छ त्यो सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले तर्जुमा गरेको त्यो तालिकालाई चाहिँ ऋणको जोखिम, लागत र नगद प्रवाह समेतका आधारमा, ऋणको जोखिम, लागत र नगद प्रवाह समेतका आधारमा अर्थ मन्त्रालयले परिमार्जन गर्न सक्ने भनेर भनेको छ। पहिलो नम्बरमा के छ त त्यो व्यवस्थापन सम्बन्धी कार्य आन्तरिक ऋणको कार्यतालिका तयार गर्नुपर्ने, आन्तरिक ऋणको कार्यतालिका तयार गर्नुपर्ने।
आन्तरिक ऋणको निष्कासन र व्यवस्थापन सम्बन्धी कार्यहरूमा पहिलो हामीले के पढ्यौँ भन्दाखेरि आन्तरिक ऋणको कार्यतालिका तयार गर्नुपर्ने। आन्तरिक ऋणको के गर्नु पर्यो त? कार्यतालिका तयार गर्नुपर्ने। कसले गर्छ कार्यतालिका तयार भनेपछि सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले। त्यसपछि हाम्रो छ मध्यमकालीन ऋण व्यवस्थापन रणनीति तयार गर्नुपर्ने। मध्यकालीन ऋण व्यवस्थापन रणनीति तयार गर्नुपर्ने। प्रत्येक आवका लागि मध्यमकालीन ऋण व्यवस्थापन रणनीति अद्यावधिक गरी प्रकाशन गर्ने। प्रत्येक आर्थिक वर्षका लागि के गर्नुपर्छ भन्दाखेरि मध्यमकालीन ऋण व्यवस्थापन रणनीति, मध्यमकालीन ऋण व्यवस्थापन रणनीति अद्यावधिक गरी प्रकाशन गर्ने। प्रत्येक आवको असार मसान्तसम्म तिर्न बाँकी ऋण र मध्यमकालीन खर्च संरचनामा प्रक्षेपित आर्थिक परिसूचकलाई आधार मानी रणनीति अद्यावधिक गर्ने। प्रत्येक आर्थिक वर्षको असार मसान्तसम्म के गर्नु पर्यो भन्दाखेरि तिर्न बाँकी ऋण र मध्यमकालीन खर्च संरचनामा प्रक्षेपित आर्थिक परिसूचकलाई आधार मानी रणनीति अद्यावधिक गर्ने। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयबाट अद्यावधिक गरिएको मध्यमकालीन ऋण व्यवस्थापन रणनीति अर्थ मन्त्रालयमा स्वीकृतिका लागि पेश गर्ने। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयबाट चाहिँ अद्यावधिक गरिएको मध्यमकालीन ऋण व्यवस्थापन रणनीति अर्थ मन्त्रालयमा के गर्नु पर्यो त? स्वीकृतिका लागि पेश गर्ने। अर्थ मन्त्रालयले माघ मसान्तभित्र स्वीकृत गर्नुपर्ने र स्वीकृत रणनीतिलाई कार्यालयले वेबसाइट मार्फत सार्वजनिक गर्ने भन्ने रहेको छ। अब तेस्रो नम्बरमा छ ऋणको दिगोपना विश्लेषण गर्ने। ऋणको दिगोपना विश्लेषण गर्ने। असार मसान्तसम्म तिर्न बाँकी ऋण रकमलाई आधार मानी ऋणको दिगोपना विश्लेषण प्रतिवेदन अद्यावधिक रूपमा तयार गर्ने। असार मसान्तसम्म तिर्न बाँकी ऋण रकमलाई के गर्नु पर्यो त? आधार मानेर ऋणको दिगोपना विश्लेषण प्रतिवेदन आवधिक रूपमा तयार गर्ने। दिगोपना विश्लेषण प्रतिवेदन अर्थ मन्त्रालयमा स्वीकृतिका लागि पेश गर्ने। दिगोपना विश्लेषण प्रतिवेदन अर्थ मन्त्रालयमा स्वीकृतिको लागि पेश गर्ने। स्वीकृत प्रतिवेदनलाई सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले वेबसाइट मार्फत सार्वजनिक गर्ने भन्ने रहेको छ। अब यो आन्तरिक ऋणको निष्कासन र व्यवस्थापन सम्बन्धी कार्यहरूमा, आन्तरिक ऋणको निष्कासन र व्यवस्थापन सम्बन्धी कार्यहरूमा पहिलो छ आन्तरिक ऋणको कार्यतालिका तयार गर्नुपर्ने, दोस्रोमा छ मध्यमकालीन ऋण व्यवस्थापन रणनीति तयार गर्नुपर्ने र तेस्रो हामीले के पढ्यौँ भन्दाखेरि ऋणको दिगोपना विश्लेषण गर्ने भनेर पढ्यौँ। अब यसको निष्कर्ष के छ भन्दाखेरि यो प्रश्नको आन्तरिक ऋणका उपकरणको माध्यमबाट ऋण परिचालन गर्दा बोल कबोल सूचना प्रकाशन गर्नुपर्छ पहिला त, हैन। आन्तरिक ऋणका उपकरणको माध्यमबाट ऋण परिचालन गर्दा बोल कबोल सूचना प्रकाशन गर्नु पर्यो, त्यसपछि बोल कबोल गर्नु पर्यो, त्यसपछि बाँडफाँड र निष्कासन, सावा र ब्याज भुक्तानी जस्ता कार्य गरिन्छ। आन्तरिक ऋणका उपकरणको माध्यमबाट ऋण परिचालन गर्दा बोल कबोलको सूचना प्रकाशन गर्ने, बोल कबोल गर्ने, त्यसपछि बाँडफाँड र निष्कासन, सावा र ब्याज भुक्तानी जस्ता कार्य गरिन्छ। आन्तरिक ऋणको कार्यतालिका, मध्यमकालीन आन्तरिक ऋणको कार्यतालिका, मध्यमकालीन ऋण व्यवस्थापन रणनीति र आन्तरिक ऋणको दिगोपना विश्लेषण गरेर मात्र के गर्नुपर्छ भन्दाखेरि आन्तरिक ऋण उठाउने कार्य गरिन्छ भनेर यसमा दिएको छ। ल साथीहरू, आजको लागि यो प्रश्न चाहिँ आन्तरिक ऋण सम्बन्धी प्रश्न उत्तर यति नै रहेको छ। अर्को भिडियोमा म अर्को प्रश्न उत्तर लिएर आउनेछु। हस्त, धन्यवाद।